ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि वर कृपा करहि जनु जानी कव्यो राजिन रचावै भानी। मोरी सुधारी सो शववाती जासु कृपा नहीं कृपा गति। ओम हरे नमः परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, भागवत पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमुक लीलाहरू समाहित भएको श्रीमद् भागवतको दशम स्कन्धको उत्तरार्ध परिचर्चाको अन्तिम अध्याय, दशम स्कन्ध उत्तरार्ध होइन पूर्वार्धदेखिकै सबै दशम स्कन्धकै अन्तिम अध्याय नवतितमोध्याय यानि कि 90औं अध्यायको भगवत परिचर्चाको समयमा उपस्थित भइसकेका छौँ। यो परिचर्चालाई लिएर उपस्थित भइसकेका छौँ। अब यो अध्यायमा भने सर एकचोटि भगवानले हामीले के के पढ्यौँ ती कुराहरूमा र भगवानका लीलाहरूको बारेमा सर एकचोटि विस्तारपूर्वक वर्णन गरिएको छ। के छ जाउँ विस्तृत व्याख्या भने हामीले अगाडि पढिसकेका छौँ भने तिनै भगवान कृष्णका लीलाहरूलाई एकचोटि के भएको छ, कस्तो छ, के के भयो भन्ने कुरा चाहिँ पढौँ। श्री शुकौवाच सुखम स्वपुर्यां निवसन् द्वारकायां श्रियः पतिः सर्वसम्पत् समृद्धायां जुष्टायां वृष्णिपुङ्गवैः। भगवान द्वारकावासी जो कृष्ण द्वारका बस्नुभएको छ त्यस नगरीमा बस्ने बिजुलीले चाहिँ चम्किला अनुहार भएका अङ्ग भएकी स्त्रीहरू आफआफ्ना भवनहरूमा एकदम विभिन्न खेल खेलैयाहरू खेल्नुहुन्थ्यो। भगवानका पत्नीहरू विभिन्न त्यहाँ बस्नुहुने चाहिँ सबैजना चाहिँ खेलहरू खेल्नुहुन्थ्यो। नव यौवन कान्तिले युक्त हुनुभएको थियो, उत्तम उत्तम वस्त्रहरू धारण गर्नुहुन्थ्यो। प्रत्येक रानीसँग भगवान प्रत्येकसँग छुट्टा छुट्टै बस्नुभएको थियो। वृष्टिवंशी वीरहरूद्वारा चाहिँ सुशोभित हुनुभएको हुन्थ्यो। राजमार्गहरू सधैँ एकदम मत्ता हात्ती सजिए जस्ता राम्ररी सजिएका थिए। सैनिकहरूले युक्त भएका थिए राजमार्गहरूमा। सेना घोडा होइन सुवर्णमय रथहरू चाहिँ तैनाथ एकदम रहिरहन्थ्यो। उद्यान बगैँचाहरू सबै सुशोभित रहन्थ्यो। त्यस्ता एकदम भमराहरूले चराहरूले मिठा मिठा आवाज निकाल्ने त्यो दिव्य एकदम कल्पनामा पनि यति आनन्द आउने खालको त्यो द्वारकापुरी रहेको थियो। यस प्रकार त्यो सबै नगरी सबै समृद्धिले युक्त भएको त्यो सबै थोरी समृद्धिहरू त्यो द्वारकापुरीमा थियो। भगवानका 16,000 पत्नीहरू जो थिए ती सबैका एक एक मात्र पति लक्ष्मी भगवान 16,000वटा विचित्र रूप धारण गरेर ऐश्वर्यले युक्त भएर बस्नुभएको थियो। यहाँ पनि फेरि पुष्टि गरिदियो कि भगवानले 16,000 को चाहिँ विचित्र प्रकारको चाहिँ 16,000 पत्नीहरूमा छुट्टा छुट्टै रूप लिनुभएको थियो। फेरि पनि पुष्टि गरिदियो। मानिसहरूलाई गलत फेमी नहोस्, गलत चाहिँ सन्देश नजाओस् भनेर यसरी व्यासजीले चाहिँ बारम्बार यो कुराहरूलाई चाहिँ झकझोर गरिरहनु भएको छ। भगवानका ती पत्नीहरूका चाहिँ भवनमा चाहिँ सुन्दर पोखरीहरू थिए होइन, पल्लव कल्हार कुमुद आदि गरेका कमलहरू चाहिँ एकदम प्रफुल्ल भएर फुटिरहेका थिए। परागहरूद्वारा चाहिँ जलहरू सुगन्धित हुन्थे। कमलका परागहरू, कमलका पराग भनेको के हो? कमलका त्यो भित्रभित्र बसेका ती परागहरू हुन्छन् जसको चाहिँ सुगन्ध चाहिँ बोकेर वायुले बग्दै थियो होइन। त्यसै गरी हाँस आदि श्रेष्ठ पन्छीहरू चाहिँ त्यहाँ विचरण गर्दथे होइन। पत्नीहरूले सहित भएर भगवान पनि अङ्कमाल गर्दै गर्दै त्यहाँ चाहिँ एकदम मग्न भएर चाहिँ उनीहरूका साथमा विचरण गर्नुहुन्थ्यो। उनीहरूले लगाएका अङ्ग उपाङ्गहरूका चाहिँ ती कुमकुमहरू, ती अहिलेको लागि सेन्ट पर्फ्युम आदि भनेका हुन्छन् नि, के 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 भयो भन्ने के जातिहरू त्यो भगवान्को पालामा पनि थियो। ती चन्दन कुमकुम आदिका चाहिँ ती सामग्रीहरूले चाहिँ मग्न बनेर चाहिँ ती वायुले तीलाई पनि लिएर वहन गर्दथ्यो, बग्दथ्यो। जलमा पौडिँदै विचरण गर्नुहुन्थ्यो भगवान्ले। गन्धर्वहरू चाहिँ एकदम भगवान कृष्णको त्यो शोभायमान गाथाहरूलाई गाउँदथे। एकदम उनीहरू वीणा आदि ढोलहरूका साथमा बजाउँदै गाउँदथे। उहाँका पत्नीहरू एकदम पिचकारीहरूद्वारा भनौँ अनि पानी छ्याप्ने खेल्ने कार्यहरू चाहिँ सदा सर्वदा भगवानको निरन्तर अगाडि बढी नै रहन्थ्यो। यस्ता प्रकार भगवान कृष्ण यक्षराज कुबेरले चाहिँ यक्षिणीहरूसँग चाहिँ जसरी विहार गर्नुहुन्थ्यो त्यसै गरी द्वारकापुरीमा चाहिँ पत्नीहरूका साथमा विहार गर्नुहुन्थ्यो। अब चाहिँ सबै भूतकालमा चाहिँ वर्णन भइरहेको छ, गर्नुहुन्थ्यो उहाँहरू चाहिँ त्यसरी गर्नुहुन्थ्यो। किन?
पहिला भएका घटनाहरूलाई एकचोटि स्मरण मात्रै गरिएको, राजा परीक्षितलाई चाहिँ स्मरण गराउनु भयो। भगवान कृष्णका ती पत्नीहरूको वस्त्रहरू भिज्नाले उनका चाहिँ ती भित्री अङ्गहरू पनि देखिन थाल्थे। कृष्णलाई चाहिँ पानी छ्याप्दा उनका चुल्ठोहरू खुस्किन्थे, होइन, गुथ्रिन्थे, फुलहरू खुस्किन्थे। उनीहरू चाहिँ पिचकारी खेल्नाले भगवानको नजिक नजिक गर्दै आलिङ्गन पनि गर्दथे। त्यसबाट चाहिँ उहाँहरूमा प्रेम अत्यन्तै बढ्दथ्यो र चम्किला अनुहार लिएर उहाँहरू भगवानका पत्नीहरू भगवानका सेवामा तल्लीन हुन्थ्यो। खेल्नमा, सेवा गर्नमा जति बेला पनि स्त्रीहरूसँग अङ्कलमाल गर्दा उनका चाहिँ ती शरीरका चाहिँ कुमकुमहरूको त्यो जुन ऊ चाहिँ भगवानको वनमालामा लाग्दथ्यो र बिहारमा चाहिँ मग्न हुनुभएका भगवानका ती घुङ्रिएका केशहरू पनि त्यहाँ भगवानको अगाडि अगाडि त्यो मालाहरूसँगै निस्किन्थे। स्त्रीहरू पनि पानी छ्याप्दै भगवानसँग खेल्दथे। जसरी हात्ती हत्तिनीका साथमा चाहिँ जलक्रीडा गर्दछ, त्यसै गरी भगवान पनि जलक्रीडा गर्नुहुन्थ्यो। त्यस पछाडि नर्तकीहरूले चाहिँ भगवानका सेवा गर्ने अरू पत्नी ती दासीहरूले चाहिँ त्यहाँ वस्त्र कपडाहरू आएर चाहिँ दिँदथे, होइन। भगवान कृष्ण उहाँका पत्नीहरूले चाहिँ बाजा बजाउनु, गीत गाउनु, सबै जीविकोपार्जन गर्ने सबै नर्तकीहरूलाई चाहिँ सेवा, उनीहरूलाई चाहिँ सेवा शुल्क पनि दिनुहुन्थ्यो, वस्त्र आभूषण दिएर विदाई पनि गरिदिनुहुन्थ्यो। यस्ता प्रकार भगवान बिहार गरिरहनु भएको भगवान कृष्णको चाहिँ चाल ढाल, बातचित, हेराइ, मुस्कान एकदम उनीहरूको चाहिँ सम्पूर्ण आफ्नै पति चाहिँ मलाई मात्रै दिइरहेको भन्ने बुझ्दथे र उहाँहरूको बुद्धि वृत्त अपहृत भएको थियो। कृष्णका पत्नीहरूको, रानीहरूको बुद्धि केवल भगवानमै लाग्नाले चाहिँ उनीहरूको बोली बन्द भयो हुन्थ्यो। भगवान बोलिसकेपछि भगवानको अगाडि मग्न भइसकेपछि उनीहरूको बोली बोल्नै पर्दैन थियो कि केवल मनमा नै कमल नयन भगवान कृष्णलाई मनमा नै चिन्तन गर्दथे, मनमा नै गर्दै र व्यक्तिले चाहिँ जथाभावी बोले जस्तै उनीहरू चाहिँ एकदम त्यो जुन रानीहरू जो भगवानका कृष्णका थिए उनीहरूले चाहिँ एकदम विरहको व्यथामा जे कुराहरू चाहिँ बोल्दथे, वचन, त्यो वचनहरू बोल्दथे, त्यो कुरा सुनाउँछु, सुन्नुहोस्। मैस्य उचु, मैस्य भन्दैन। पुररी विलपसि त्वं वितत्निन्द्रा न शेषे स्वपिति जगति रात्र्यामीश्वरो गुप्त बोधा वयमिव सखि कश्चिद् कच्चिद् गाढ निर्भिन्न चेता नलिन नयन हासोदार लीलेक्षितेन। ती रानीहरूले चाहिँ भन्न थाल्नुभयो, के भन्नुहुन्छ? हे न्याउली चरी, संसारमा अहिले रात परेको छ, आफ्नो अखण्ड ज्ञान शक्तिलाई लुकाएर भगवान कृष्ण समेत सुतिरहनु भएको छ, तर तिमी चाहिँ निन्द्रा रहित भएर किन विलाप गर्छौ, किन कराउँछौ यो न्याउली? न्याउली चरी कराउँदाखेरि चाहिँ न्याउलीलाई भन्छन्, हे सखी, कमल नयन भगवान कृष्णको मधुर हाँसो र लीलामय हेराइबाट हाम्रो चित्त जस्तै के तिम्रो चित्त पनि घाइते भएको त होइन? के तिमी पनि घाइते भएकी छौ कि क्या हो? जसरी कृष्णले हाम्रो चित्तलाई घाइते बनाइदिनु भएको छ, तिमीहरू पनि त्यस्तै भएको छ कि क्या हो? हे चखेरी, रातमा आँखा चिम्ली तिमी आफ्ना पति हराए झैँ करुण स्वरले किन रोइरहेकी छेउ? के तिमी चाहिँ भगवानकी दासी बनेर चाहिँ हामीले चाहिँ कृष्णको चरणमा चढाएको मालालाई जुन चुल्ठोमा धारण गर्न खोजिरहेका छौँ, के तिमी पनि त्यस्तै त गर्न खोजिरहेकी छैनौ? भगवानको चरणमा चढाएका फुलहरूलाई उनेर उनीहरू आफ्नो शिरमा माला बनाएर लगाउँथे, होइन, चुल्ठोमा धारण गर्थे। चुल्ठोमा लगाउने ती माला, बाजुबन्द आदि के के हुन्छ अब त्यो बनाउँथे, होइन। हे समुद्र, अब समुद्रलाई भन्छन्, यिनीहरू सबैसँग वार्तालाप गर्छन्। कसले? ती रानीहरूले। हे समुद्र, कहिले पनि ननिदाइकन गर्जिरहेका छौ तिमी, किन हो? मानौ तिमीलाई चाहिँ सधैँ जागिरहने रोग लागिरहेको छ। के सधैँ जाग्नुपर्ने रोग लागेको छ तिमीलाई? के भगवान मुकुन्दद्वारा चाहिँ सर्वस्व चोरिएको, हामी जस्तै सर्वस्व हरण भएको छ तिम्रो? धनीको धन चोरिएर चाहिँ निन्द्रा नलागे जस्तै हाम्रो पनि कृष्णले मन चोरेर निन्द्रा लागेको छैन। के तिम्रो पनि त्यस्तै भएको छ? कृष्णले मन चोर्या त होइन नि तिम्रो नि। समुद्रलाई सोध्दैछ। हे चन्द्रमा, अब चन्द्रमासँग कुरा गर्छन् उनीहरू, तिमीलाई चाहिँ भयङ्कर क्षय रोगले ग्रस्त पारेछ, तिमीलाई क्षय रोग लागेको रहेछ तिमीलाई, होइन? त्यो दिन प्रतिदिन घट्ने बढ्ने हुन्छ नि त, क्षय रोग लागेर चाहिँ एकदम क्षय घट्ने रोग लागेको छ तिमीलाई, नाश हुने रोग लागेको छ एकदम। त्यसद्वारा चाहिँ क्षीण भएका कारण तिमीले चाहिँ किरणद्वारा चाहिँ अन्धकारलाई हटाउन पनि सकेकी छैनौ। तिमी पनि के हामी जस्तै मुकुन्दका मिठा मिठा वचनहरूलाई चाहिँ बिर्सिएर त्यसैको चिन्तामा बोली बन्द भएर बसेका त होइनौ तिमी चन्द्रमा? हामीलाई त तिम्रो गति हेर्दा त्यस्तै लाग्छ। अनि फेरि भन्छन् वायुहरूलाई, हे पर्वतहरूमा बग्ने, हे मलय पर्वतबाट चाहिँ बग्ने वायु, हामीले तिम्रो के नै नराम्रो गरेका थियौँ र तिमी गोविन्दको नजरको कर्के हेराइबाट चाहिँ विद्ध भएर चाहिँ एकदम छिया भएको हाम्रो हृदयमा बनेको जुन कामदेवको चाहिँ उजागर गरिदिन्छौ तिमी। हामीले चाहिँ तिम्रो के बिगार्दै थियौँ, हाम्रो मनमा चाहिँ आएर वायुको द्वारा चाहिँ कामदेव रूपी बाण चलाइदिन्छौ, कृष्णको त्यो बासना लिएर आएर नचाहिँदो काम गर्ने भनेर चाहिँ वायुलाई पनि भने। फेरि मेघलाई भन्छन्, हे मेघ, तिमी पक्कै पनि कृष्णकी अत्यन्तै प्रिय हुनुपर्छ, किनभने हामीले चाहिँ प्रेमयुक्त भएर तिमीले पनि कृष्णलाई स्मरण गरिरहेको छौ। मलाई लाग्दछ त्यस्तै हामीलाई चिन्ताले युक्त भएको तिम्रो हृदयमा चाहिँ कृष्ण मिलनको तीव्र उत्कण्ठा हामीले देख्दछौँ, हामीलाई त्यस्तो भएको जस्तो लाग्छ। हामीले बराबर कृष्णलाई चाहिँ सम्झिरहे चाहिँ आँसु चुहाइरहेकी छौँ। मेघ बादलले चाहिँ पानी वर्षाउँछ नि, तिमी चाहिँ हामी जस्तै रोको होला होइन, कृष्णलाई नपाएर त्यही भएर आँसु चुहाएको होला होइन। मेघलाई पनि उनीहरू भन्छ, साँच्चै तिम्रो पनि मित्रता बाबा, तिम्रो पनि कसले बयान गर्न सक्नु, मेघहरूलाई भन्छ। फेरि एकदम कोइलीलाई भन्छन् रानीहरू, हे कोइली, हे सुरिलो घाँटी भए कि तिम्रो मधुरमय त्यो मधुर स्वर चाहिँ मरेका मान्छेहरूलाई पनि बचाउने खालको छ। हे प्रिय भाषिणी, कृष्णले चाहिँ तिमीले पनि मिठा मिठा शब्द प्रयोग गरिरहेका छौ, त्यसैले आज म तिमीलाई चाहिँ के उपकार गरौँ बताऊ, भन के सेवा गरौँ तिम्रो। उदार बुद्धि भएका हे पर्वतराज, तिमी न चल्न सक्दछौ न बोल्न सक्दछौ, कुनै पनि ठुलै कुरा नै सोचिरहेका छौ, गम्भीर भएर बसिरहेका छौ जस्तो हामीलाई लाग्दछ होइन। कृष्णका चरणलाई चाहिँ धारण गर्न पनि खोजिरहेका छौ, गम्भीर भएर के सोचिरहेका छौ पर्वत भनेर चाहिँ रानीहरू सोध्छन्। हे नदीहरू, यो ग्रीष्म ऋतुको समयमा एकदम के तिमीहरू दुब्लाएका त हौ? ग्रीष्म ऋतुको समयमा चाहिँ नदीहरू तिमीहरू दुब्लायो, खानपिन दिन छोडे तिमीहरूका पत्नीहरूले होइन। तिमीहरू त एकदम रह सुकेका जस्ता भएका, रहहरू, रह भनेको थाहा छ नि, हृदय के रह, रह सुकेका छौ त तिमीहरूको त। त्यस्तो पो देख्छु। कमल पुष्पको चाहिँ शोभा हुने बेलामा चाहिँ त्यो यो केही पनि छैन, तिमीहरू त कान्ति हराएको चाहिँ ऊ भएका छौ। कृष्णको प्रेमपूर्ण हेराइलाई चाहिँ नपाउने हृदय चोरिएर दुब्लाएका त होइनौ, जसरी हामी दुब्लाएका छौँ। तुलना गर्छन्। अब हाँसलाई भन्छन् फेरि, हे हाँस, तिमीलाई स्वागत छ, तिमी यहाँ बस, दुध पिउ, लाउ तिमी दुध पिउ, कृष्णका कथा बरु भनिदेऊ न एकचोटि, अलिकति भयो भने भनिदेऊ न प्लिज, बरु तिमीलाई दुध पिउन दिन्छौँ हामी, तिमीलाई हामी कृष्णको दुधै ठान्दछौँ। हे कृष्ण सन्चै हुनुहुन्छ? उहाँको प्रेम सम्बन्ध अत्यन्तै स्थिर अस्थिर छ, के उहाँले हामीलाई कहिल्यै पनि सम्झिनुहुन्छ? एकान्तमा रहेका बेलामा चाहिँ हाम्रो कुरा गर्नुहुन्छ? तिमी अलिअलि कुरा सुनाउ न। भगवान् कृष्ण एकान्तमा बस्नुहुँदा के हुन्छ? प्रेमका कुराहरू अलिअलि गर न, प्रेमका कुरा गरौँ न, हामीसँग किन लजाकी तिमी? हे हाँस आऊ न, दुध खान दिन्छौँ बरु हामी तिमीलाई। कृष्णका चाहिँ साना साना दुध भए कि सबै मनोरथ पुरा गर्ने, हाम्रो कुराहरू सुनिदेऊ न, सुनाइदेऊ न। के उहाँ लक्ष्मीलाई छोडी हामी कहाँ आउन चाहनुहुन्छ? बोल्न सक्नुहुन्छ? चाहनुहुन्छ? के स्त्रीहरूमध्ये लक्ष्मी मात्रै उहाँकै प्रेमिका हुन् कि हामी पनि हौँ? हाम्रो बारेमा नि के भन्नुहुन्छ होला नि, सुनाइदेऊ न अलिअलि। त्यहाँ चाहिँ सोध्नुहुन्छ। यस्ता प्रकार कृष्णका पत्नीहरूको जुन योगेश्वर भगवान कृष्णप्रति गरेको अखण्ड प्रेम भावनाले गरेको त्यो गतिलाई चाहिँ उनीहरूले पनि तद्वत प्राप्त गरे। कृष्णको यो लीला चरित्रलाई अनेक व्यक्तिहरूले अनेक प्रकारले गाएका छन्, बुझेका छन्, सुनाएका छन्। कुन लीला चरित्रलाई भइसकेका जति पनि लीला चरित्रलाई व्याख्या बुद्धि बलापेक्षा आफ्नो अनुसार आफूले बुझे अनुसार आफूले पाए अनुसार व्याख्या गर्दै गर्दै अनेक प्रकारका व्याख्याहरू यहाँबाट निस्किन्छन्। अनेक व्याकरण, न्याय, तर्क, मीमांसा सबै शास्त्रहरूलाई चाहिँ प्रयोग गर्ने हो भने फरक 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 त्यो प्रकृतिका व्याख्याहरू निस्किन्छ। पुराण वाचक, कथावाचकहरूले चाहिँ एउटा धारावाहिक कथाको रूपमा यी कथाहरूलाई वाचन गर्नुहुन्छ भने व्याकरण प्रयोग गर्नाले व्याकरणगत हिसाबले चाहिँ अर्थहरू निकाल्नुहुन्छ। न्याय, वैशेषिक होइन, अब वैशेषिक न्याय अनि मीमांसा, तर्क सबैको आफ्नो प्रकारको व्याख्याहरू छ होइन। ती लीला सुन्दा मात्रै पनि भगवानमा भक्ति प्रकट हुन्छ भने ती लीलाहरूलाई प्रत्यक्ष देख्ने भोग्ने ती जति पनि भगवानका स्त्रीहरू, गोपिनीहरू, गोप गोपिनीहरूको त कुरा के गरौँ, तिनीहरूका कुरै छोडौँ। जुन स्त्रीले चाहिँ भगवान कृष्णको चरण सेवा गरेर त्यो पति रूपले चाहिँ आराधना गरे, त्यस्ता स्त्रीहरूको पूर्वजन्मको तपस्या कसरी बयान गर्न सकिन्छ उनीहरूको बारेमा? जसले भगवानको कृष्णको बयान गर्ने छ उसको त बयान गर्न सकिँदैन, उसको बारेमा त बुझेर सकिँदैन भने कृष्णको स्वयं पत्नी भएर गर्नेहरूको उनीहरूको पूर्वजन्म, उनीहरूको तपस्याको बारेमा बयान गरेर कसरी सकिन्छ?
त्यत्तिकै भगवानको पत्नी बन्न पाइन्छ? त्यत्तिकै भगवानको दासी बन्न पाइन्छ? त्यत्तिकै भगवानको सेवा बन्न पाइन्छ? त्यत्तिकै गोप गोपिनी बन्न पाइन्छ? पाइँदैन। यस प्रकार सबै सत्पुरुषहरूका चाहिँ एकमात्र ध्यान गरिने एकमात्रै परमपुरुष भगवान कृष्णले वेदले बताएको धर्मको पालना गर्दै बारम्बार धर्म अर्थ काम मोक्ष तिनै के अरे धर्म अर्थ काम तिनै पुरुषार्थलाई प्रतिपादन गर्दै गृहस्थ आश्रमको कुरा चाहिँ देखाउनु भयो सबैलाई सिकाउनुको लागि गोप गोपिनीहरूका साथमा। ती गोप गोपिनीहरू भनेका को थिए? प्रत्येक गोप गोपिनी भनेका सबै वेदका मन्त्रहरू, ऋषिहरू अनि ती राम बराह आदि अवतारमा आएका बेलामा चाहिँ उनीहरू जो कृष्णसँग, रामसँग, बराहसँग मिल्न चाहेका थिए ती सबै गोपिनी बनेर, गोप गोपिनी बनेर यहाँ आएका छन्। ती सामान्य मानिसहरू होइनन्, उनीहरूको जुग जुगान्तरको तपस्या छ। हे राजा परीक्षित, गृहस्थ आश्रमको लागि जुन श्रेष्ठ धर्म छ त्यो बताउनु हुने कृष्णका 16,100 पत्नीहरूलाई हेर्नुहोस्, यहाँ प्रमाण छ। 16,100 नै विवाह गर्नुभयो भनेर यी आसन षोडश सहस्रम महिष्यस्य शताधिकम, 100ले बढी भएका 16,000 भन्नुको मतलब 16,100 पत्नीहरू साथमा ती 8वटी छुट्टा छुट्टैलाई विवाह गर्नुभएको हुँदा 16,108 पत्नीहरूले चाहिँ भगवान्ले लाई स्वीकार गरेर गृहस्थ धर्म कसरी चलाउने भन्ने शिक्षा चाहिँ मानिसहरूको लागि उपदेश गर्नुभयो। ती हजारौं श्रेष्ठ स्त्रीहरूमध्ये रुक्मिणी लगायतका 8 पटरानी हुनुहुन्थ्यो होइन। तिनीहरूका चाहिँ प्रमुख पुत्रको विषयमा चाहिँ मैले पहिल्यै बताइसकेको थिएँ। अनि अमोघ गति हुनुभएका भगवान्ले कृष्णले चाहिँ प्रत्येक पत्नीहरूमा चाहिँ 10-10 जना पुत्र र एकदम तिनीहरूमध्ये चाहिँ 18 जना महारथीहरू चाहिँ प्रसिद्ध कीर्ति पाउनुभएका छ। 10-10 पुत्र उत्पन्न हुनुभएका छ। तिनीहरूको नाम के हो म भन्दछु, सुन्नुहोस्। 18 जना महारथीहरू जो कृष्णका पुत्रको रूपमा उत्पन्न हुनुभयो। प्रद्युम्न, अनिरुद्ध, प्रद्युम्नश्चानिरुद्धश्च दीप्तिमान भानुरेव च शाम्भो मधुर बृहद भानु चित्र भानुर वृकोदर वृको ऋण। एकदम प्रद्युम्न, अनिरुद्ध, दीप्तिमान, भानु, शाम्ब, मधु, बृहद भानु, चित्रभानु, वृक, अरुण, पुष्कर, देवबाहु, श्रुतसेन, सुनन्दन, चित्रभानु, वीरूप, कवि, न्यग्रोध, यी 18 चाहिँ महारथी हुन्। यीमध्ये चाहिँ ज्येष्ठा रुक्मिणी पुत्र प्रद्युम्न नै सर्वश्रेष्ठ जेठा हुन्, जो पिता जस्तै थिए। महारथी प्रद्युम्नले रुक्मीसँग की पुत्री रुक्मवतीसँग चाहिँ विवाह गरेको कुरा अगाडि प्रसङ्गमा नै आइसकेको छ। तिनीबाट 10,000 हात्तीको बल प्राप्त भएका पुत्रहरूको रूपमा चाहिँ अनुरुद्ध जन्मिए। त्यो कुरा पनि मैले अगाडि पनि वर्णन गरिएको छु भनेर भन्दै हुनुहुन्छ। रुक्मीका चाहिँ छोराका छोरा जो अनिरुद्धले रुक्मीकै नातिनीसँग चाहिँ विवाह गरे। त्यहाँ फेरि विवाह प्रसङ्ग चाहिँ त्यहाँ दोहोरिएको कुरा चाहिँ नातिनीसँग चाहिँ अनिरुद्धले विवाह गरेको कुरा पनि छ। यी दुईबाट चाहिँ वज्र नामक पुत्र उत्पन्न भए। वज्र नामक पुत्र चाहिँ उत्पन्न भए दुईबाट चाहिँ। कोबाट? अनिरुद्ध र ती रुक्मीको नातिनीबाट चाहिँ वज्र मुसलबाट चाहिँ भएको यदुवंशको नाशबाट चाहिँ बचेका थिए। त्यो जुन वज्र चाहिँ मुसलबाट चाहिँ भएको यदुवंशको जुन नाशबाट चाहिँ बचेका थिए। वज्रबाहु, प्रतिबाहु होइन, र प्रतिबाहुबाट चाहिँ वज्रबाट प्रतिबाहु, प्रतिबाहुबाट सुबाहु उत्पन्न हुए। यसरी वंश बढ्यो। सुबाहुका छोरा शान्तसेन थिए र उनका चाहिँ शतसेन नाम गरेका छोरा पनि थिए। निश्चय नै यदुकुलमा धेरै सम्पत्ति भएका धन रहित भएका व्यक्तिहरू कहिले पनि जन्मिएका छन्। धेरै सन्तति भएका जन्मिएका छन्। थोरै सन्तति र थोरै धन सम्पत्तिमा कोही पनि जन्मिएन। सबै धेरै धेरै आयु, धेरै धेरै सम्पत्ति, धेरै धेरै ऊ भएर जन्मिए, तर सबै ब्राह्मण भक्त थिए। ब्राह्मण भक्तहीन कोही पनि जन्मिएनन् त्यो यदुकुलमा। हे परीक्षित, यदुवंशमा उत्पन्न भएका ती सबै व्यक्तिहरू चाहिँ प्रख्यात चरित्र भएका थिए। उनीहरू चाहिँ एकदम यति धेरै थिए कि दसौँ हजार वर्ष लगाएर पनि यिनीहरूको गणना गर्न सकिँदैन थियो, त्यति धेरै थिए। तेस्र कोट्य एकदम यदुकुमारहरूलाई चाहिँ दीक्षा दिने आचार्यहरू मात्रै 3 करोड 88 लाख थिए भन्ने बुझिन्छ, सुनिन्छ। गुरुहरू मात्रै, आचार्यहरू मात्रै, गुरु आचार्य जो ज्ञान दिने ती यदुकुमारहरूलाई ज्ञान दिने मात्रै 3 करोड 88 लाख भनेपछि जनसङ्ख्या त्यति बेला कति थियो विचार गर्नुहोस्। उदार हृदय भएका यादवहरूको चाहिँ जुन गणना गर्न कसले सक्नु, त्यस्ता थिएनन्। उग्रसेनका चाहिँ सैनिकहरू मात्रै 10 अरब थिए। ती सारा अगाडिका चरित्रहरूलाई काम लाग्ने चाहिँ रहस्यहरू चाहिँ यहाँ बताइदिनु भयो। हे परीक्षित, देवासुर सङ्ग्राममा मारिएका जति पनि भयङ्कर दैत्यहरू थिए ती सबै मनुष्य लोकमा चाहिँ उत्पन्न भए। तिनीहरूले एकदम अभिमानपूर्वक सारा मनुष्य जातिलाई नै दुःख दिन थाले। ती सबैको विनाशको लागि भगवान्ले देवताहरूलाई चाहिँ आदेश दिनुभयो। देवताहरू चाहिँ यदुवंशमा अवतीर्ण भए। देवताहरूलाई हेर्नुहोस्, गोप गोपिनीहरू भनेर को आएका रहेछन् त? देवताहरू नै यदुवंशमा चाहिँ आएका थिए, अवतीर्ण भएर यदुकुलमा चाहिँ।
यदुकुलको चाहिँ एकदम यदुकुलको चाहिँ कुल 101 थियो। सबै यदुकुलका कुलहरू चाहिँ वंशको चाहिँ कुलहरू सबै यदुवंशमा चाहिँ यदुवंश हो कुल चाहिँ त्यो भित्रको छुट्टा छुट्टै कुल क्या, यदुवंशभित्रका कुलहरू चाहिँ हुन्छ नि, कुलहरू चाहिँ धेरै धेरै 101 कुलहरू थियो त्यहाँ। यदुवंशीका प्रमुख कुल चाहिँ एकदम आदर्श चाहिँ भगवान कृष्ण नै हुनुहुन्थ्यो। सबै यदुवंशका चाहिँ नेता प्रमुख मानिने हुने चाहिँ भगवान कृष्ण हुनुहुन्थ्यो। यादवहरू भगवान कृष्णका अनुयायी हुनाले तिनीहरूले सबै प्रकारको बुद्धि चाहिँ हुँदै गयो। उनीहरूमा चाहिँ कृष्णको भक्ति पनि बढ्दै गयो। सबै वृष्णिहरू सुत्ने, बस्ने, हिँड्ने, खाने, कुरा गर्ने, खेल्ने, नुहाउने सबै कर्ममा चाहिँ एकदम भगवानमा चाहिँ चित्त लाग्दथ्यो। उनीहरू त्यसै गरी नै दिनहरू व्यतीत गर्दथे। हे राजा परीक्षित, अब सकिन लाग्यो 90 अध्यायको कृष्ण कथा दशम स्कन्ध भन्दै हुनुहुन्छ। परीक्षित, जब कृष्ण भगवान यदुकुलमा उत्पन्न भइसकेपछि उहाँको पावन चरित्र रूपी जुन तीर्थले स्वयं उहाँकै चरण धोएको जुन गङ्गाजल रूपी तीर्थलाई चाहिँ एकदम महत्व कम बनाइदिएको थियो। चरित्र रूपी कथा रूपी तीर्थले चाहिँ होइन, चरित्र रूपी तीर्थले उहाँकै गङ्गाजललाई चाहिँ कम महत्व जस्तो बनाइदियो। उहाँका द्वेष एकदम प्रेम गर्नेहरू सबैको लागि चाहिँ त्यो स्वरूप प्राप्त भयो होइन। द्वेष गर्नेले पनि भगवान्लाई प्राप्त गर्यो, भगवान्को स्वरूपलाई ध्यान गर्नेलाई पनि प्राप्त भयो, भक्ति गर्नेलाई पनि प्राप्त भयो होइन। जसले चाहिँ प्राप्तिका लागि देवताहरूले समेत हर वक्त तपस्या ध्यान आदि गरेर चाहिँ त्यस्ता लक्ष्मीपति भगवान्लाई सेवा गर्दछन्, जुन पद पाउनको लागि त्यस्तो पद सबैले चाहिँ प्राप्त गरे, जसको नाम एकपटक सुन्दा मात्रै पनि अनेक मङ्गलहरू कष्टहरू नाश हुन्छ। त्यस्ता भगवानको ऋषिहरूद्वारा चाहिँ वंश धर्मको स्थापना भएको छ। काल रूपी चक्रलाई नै अस्त्रको रूपमा धारण गर्नुहुने भगवान कृष्णले कृष्णको चाहिँ यो जुन पृथ्वीको भार उद्धार गर्नको लागि, पृथ्वीको भार हरण गर्नको लागि अवतार लिनुभएको छ। यसमा कुनै आश्चर्यको कुरो छैन। हे राजा परीक्षित, भगवान कृष्ण आफ्नो भुजाहरूद्वारा चाहिँ धर्म नष्ट गर्नुहुन्छ होइन, अधर्मलाई नष्ट गर्नुहुन्छ, भुजाहरूद्वारा चाहिँ अधर्मलाई नष्ट गर्नुहुन्छ। आफ्नो मन्द मुस्कान भएको मुखमण्डलद्वारा चाहिँ गोपिनीहरूको चाहिँ प्रिय मिलनको चाहिँ तीव्र इच्छालाई बढाइदिनुहुन्छ। स्थावर जङ्गम सम्पूर्ण प्राणीहरूको पापलाई चाहिँ नाश गरिदिनु हुने। रजे वसन्तम नवनीत चौरम गोपाङ्गना नाम च दुकुल चौरम अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम पुरुषम नमामि भनेर एउटा सन्तले चाहिँ भगवानलाई नै चोरको रूपमा देखेर हेर्नुहोस् त, यहाँ सबै अधर्मलाई नष्ट गरिदिने, ती गोपिनीहरूको चित्त चोरिदिने भनेको के हो? ब्रजे वसन्तम, ब्रजमा बसेर गोपिनीहरूको मन, ब्रजे वसन्तम नवनीत नौनी चोरेर खाने, नौनी चोर्ने हे प्रभु नवनीत चौरम गोपाङ्गना नाम च दुकुल चौरम, गोपीहरूको चाहिँ त्यो अहङ्कार रूपी वस्त्रहरू, अहङ्कार रूपी ऊहरू चोर्ने, चित्तलाई पनि चोरिदिने, गोपीहरूको चाहिँ मनलाई पनि हरण गरिदिने हे प्रभु होइन। चौराग्रगण्यम, त्यस्ता चोरका अग्रणी नेता भगवान कृष्णलाई नमस्कार भने जस्तै यहाँ चाहिँ सबै कुराहरू चोरिदिने, यी पापहरूलाई अनेक जन्मार्जित पाप चौरम, अनेक जन्म जन्मान्तरमा गरिएका सम्पूर्ण प्राणीहरूको पापलाई चोरिएर हरण गरेर नष्ट गरिदिनु ने हे त्यस्ता परमपुरुष परमात्मा भगवान भनेको होइन। गोपिनीहरूको मन चोरिदिनु हुने, अनि नन्दा आदिले हरूको घरमा रहेर अनि यशोदा आदि गरेका आमाहरूको साथमा लागेर चाहिँ नौनी पनि चोरेर खानुहुने त्यस्ता भगवानका भनाइहरू चाहिँ विभिन्न प्रकारका प्रसिद्ध छन्। देवकीकाबाट उत्पन्न हुनुभएका भन्ने प्रसिद्धि भए पनि वास्तवमा उहाँ न जन्मनुहुन्छ न मर्नुहुन्छ, उहाँ त केवल प्राकट्य हुनुभएको छ, केवल लीला गर्नको लागि अवतरित हुनुभएको छ। यदुकुल श्रेष्ठ भगवान कृष्ण आफूद्वारा चाहिँ प्रवर्तित धर्म र मर्यादाको रक्षा गर्ने उद्देश्यले लीला गर्दै गर्दै शरीर धारण गर्नुहुन्छ। उहाँका सम्पूर्ण चरित्र लीलाहरू एकदम कर्मबन्धलाई नष्ट गरिदिने खालका छन्। त्यो सबै अद्भुत चरित्रहरू छन्। उहाँको चरण सेवालाई चाहने व्यक्तिले यी सबै प्रकारका चरित्र सुन्न अत्यन्तै आवश्यक छ। भगवान कृष्णको मनोहर कथाको श्रवण कीर्तन चिन्तन गर्नाले उहाँको अत्यन्तै त्यो भक्तिमा निरन्तर डुब्न पाइरहन्छ र जसले काल रूपी यो संसार मृत्यु लोकलाई चाहिँ जितेर मोक्ष स्वरूप भगवानको धाममा प्राप्त भइन्छ, पुर्याइदिन्छ। यसका साथ यस्तैका लागि चाहिँ ठुला ठुला राजाहरू पनि आफ्नो राज्य छोडेर वनतिर गएर भगवान कृष्णको अत्यन्तै त्यो दिव्य स्वरूपको ध्यान गर्दछन्। दिव्य अत्यन्तै ध्यान गरेर चाहिँ यसरी गर्दछन्। तपाईँ हामी सबैले पनि यो भगवानका लीला चरित्रहरूलाई रहस्यसहित, त्यसको वैज्ञानिक पक्षसहित, त्यसका गोप्य रहस्यसहित, त्यसले दिन खोजेको शिक्षासहित बुझ्न अत्यन्तै जरुरी हुन्छ। थोरै अल्पज्ञानी भयङ्करी अत्यन्तै थोरै बुझेर नचाहिँदो कुरा बुझेर गलत प्रचार प्रसार गर्यो भनेदेखि त्यसले कहिले पनि सुख हुँदैन, त्यसले हानि नै पुर्याउँछ। दशम स्कन्ध पूर्ण भगवत परिचर्चालाई निरोध स्कन्ध भनिएको छ। 10 लक्षणमध्ये निरोध भनिएको छ। निरोध शब्दको सामान्य अर्थ भने मनको हलचल पूर्ण रूपले चाहिँ बन्द हुनु भन्ने अर्थ हो। मनलाई चाहिँ निरोध बन्धनमा पार्नु, भगवानमै लगाउनु भन्ने अर्थमा चाहिँ निरोधको उत्पत्ति भएको छ। त्यो निरोध भन्नुको मतलब भगवानका कृष्ण रूपी कथा, कृष्णमय अमृतमय कथा, अमृतमय ती लीला चरित्रहरूलाई सुनेर मनलाई चाहिँ बाँध्न सक्नु, मनलाई चाहिँ जित्न सक्नु, मनमाथि चाहिँ आफ्नो बसमा राख्न सक्नु, आफूलाई मनमाथि चाहिँ नियन्त्रण राख्न सक्नु, मनलाई चाहिँ भगवान कृष्णको चरणमा लगाएर त्यो के भन्ने अर्पण गर्न सक्नु भन्ने यो दशम स्कन्धको मूल तात्पर्य हो। सम्पूर्ण कृष्ण कथाले चाहिँ त्यो अर्थ बताउँदछ। यो कृष्ण कथामा चाहिँ भगवानका विभिन्न लीलाहरू, विभिन्न रहस्यमय लीलाहरू आएका छन्। कति रहस्यमय लीलाहरू हामीले केवल कथाकै रूपमा मात्रै बुझेका छौँ। कति रहस्य लीलामयहरूलाई हामीले विस्तृत अध्ययन गर्ने अवसर पनि पायौँ। कति लीला कथाहरूलाई हामीले त्यहाँभित्र छिरेर त्यहाँका गूढ रहस्यहरू निकाल्न पनि पायौँ, वैज्ञानिक पक्षहरू पनि निकाल्न पायौँ। कति कुराहरू चाहिँ त्यसका चाहिँ ऊहरू चाहिँ अन्य ग्रन्थहरूका सहायताले, विभिन्न पुराण पुराणान्तर कथा, विभिन्न संहिता आदिका सहायताले त्यसका रहस्यहरू पनि खोल्ने अवसर पनि पायौँ। त्यसमा कति कुराहरू औपचारिकमा छलफल गर्न पायौँ भने कति कुराहरू अनौपचारिकमा छलफल भए, कति कुराहरू रेकर्ड भयो भने कति कुरा रेकर्ड गर्न पाइएन, सकिएन, कति कुराहरू गोप्य नै रहे, कति कुराहरू गोप्य राख्न जरुरी पनि थियो। ती सम्पूर्ण भगवत परिचर्चाहरू गर्दै हाम्रा मन पनि भगवानको यो निरोध लीला सुनेर हाम्रो मन पनि पक्कै पनि निरोध भएको छ र यो लीला चरित्रले तपाईँ हामी सबैको जीवन चाहिँ पक्कै पनि परिवर्तन गरिदिनेछ। यहाँबाट सिकेका सम्पूर्ण पद पद अक्षर अक्षरहरूलाई चाहिँ मनन गर्नुहोला, चिन्तन गर्नुहोला र सबैलाई बाँड्ने काम गर्नुहोला। यो निरोध लीलाले तपाईँहरूलाई पनि त्यही मनमा चाहिँ निरोध प्राप्त होस्, त्यो निरोध होस्, त्यो मन चाहिँ आफ्नो बसमा परोस्। एकदम योग आदि शास्त्रहरू सम्पूर्ण सहित वर्णन भएको यो दशम स्कन्ध लगभग लगभग अब भगवानको कृष्ण चरित्र लीलाको अन्तिम दशम स्कन्धको यो अध्याय, यो दशम स्कन्ध पुरै सम्पूर्ण इति श्रीमद् भागवत महापुराण पारमहंस्यां संहितायां वैयासिक्याम अष्टादश सहस्रायां पारमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे श्रीकृष्ण चरितानुवर्णनम नाम नवतितमोध्याय। सम्पूर्ण 90 अध्यायले सहित भएको दशम स्कन्ध 18,000 श्लोक भएको, 88,000 ऋषिहरूलाई सुत सौनक संवादमा रहेको, राजा परीक्षितमा सुखदेव स्वामीको संवाद रहेको, परीक्षित र संवाद रहेको, शौनक आदि 88,000 ऋषिहरूलाई चाहिँ सुतजीले सुनाउनु भएको, नारदजीलाई सनकादिले सुनाउनु भएको, नारदले व्यासलाई सुनाउनु भएको लगायतका विभिन्न श्रुति परम्परामा बढ्दै आएको हुँदै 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 हामीसम्म आइपुगेको यो भगवत प्रचार यथामति यथाबुद्धि यो सानो छोटो बुद्धि भएको एउटा तुच्छ बालकले मैले तपाईँहरूलाई पनि सुनाउने चेष्टा गरेँ। तपाईँहरूले पनि पक्कै लाभ लिनुभयो होला। लाभ लिनुभएको छ भने भगवान कृष्णको त्यो भगवत कृपा तपाईँहरूमा पनि प्राप्त होस् र मलाई पनि त्यो भगवत कृपा प्राप्त होस् भन्दै यो दशम स्कन्ध सम्पूर्ण भगवत परिचर्चा कृष्णमय लीला यो भगवत परिचर्चालाई उनी भगवान कृष्ण गोलोकवासी भगवानका चरण कमलमा विश्राम, भागवत भगवानका चरण कमलमा विश्राम, पूज्य गुरुवरका चरण कमलमा विश्राम, उनी गुरुका आदेशमा गुरुको ज्ञानद्वारा जे प्राप्त गरेको थिएँ त्यसलाई र खोज अनुसन्धान आफ्नो अध्ययन मति बुद्धिले जति भएको थियो, यो घैटोले जति भएको थियो त्यसलाई हजुरहरूको सामु पेश गरेँ, प्रस्तुत गरेँ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। भगवान कृष्णले सम्पूर्ण अज्ञानतालाई नाश गरेर सम्पूर्ण जीवन पूर्ण बनाइदिनुहोस्। ओम अस्तु, परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन।